2 नम्बर, 3 नम्बर, 4 नम्बर समस्त वडाबाट चाहिँ हामीले एकमुष्ट श्रमदान गर्दै गर्दा यस श्रमदान चाहिँ आज हामीले देउनिया समिति घाटदेखि ज्ञानेचोक करेलाको चोकदेखि अलिकति यतासम्म हामीले गऱ्यौँ र हाम्रो श्रमदानलाई कामको सम्मान र श्रमदानको काम देखेर खाजा पानी सहयोग गर्ने हुने दाताको नाम म वाचन गर्दैछु। भद्रपुर वडा नम्बर 4बाट, भद्रपुर वडा नम्बर 4बाट बिस्कुट सहयोग गर्नुभएको छ। करेला निवासी बसन्त फम्बो भद्रपुर 4बाट उहाँ चाहिँ हाल युके रहनु भएको छ र निशा नेम्बाङ पनि उहाँले साइप्रसबाट हामीलाई खाजाको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई सम्मानसहित सबैजनाले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर हामीलाई सहयोग गर्नुहुने भद्रपुर वडा नम्बर 3 निवासी मोनिका केदेम लिम्बूज्यूले पनि पानी दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण श्रमदाताज्यूहरूले आज गर्नुभएको श्रमदानमा अत्याधिक रूपले श्रमदान गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। भद्रपुर वडा नम्बर 3बाट 3 निवासी सेतुमन राईज्यूले पनि हामीलाई श्रमदानको लागि भनेर बेल्चा 10 थान दिनुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर एउटा मैले नयाँ सूचना पनि भन्न गइरहेको छु। यसै भद्रपुर 1, 2, 3, 4बाट चाहिँ हामी बिर्तामोडमा भव्य हाम्रो श्रम संस्कृति पार्टीको कार्यक्रम भइरहेको हुँदा हाम्रो धरानको मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। 9 गते हामी सबैजना एकबद्ध भएर कसरी हुन्छ सल्लाह गरेर सबैजना श्रमदाताज्यूहरू गाडीमा हुन्छ कि बाइकमा हुन्छ सबैजना भेला भएर हामी बिहान 9 बजीतिर पुग्ने गरेर हामी हिँड्नेछौँ भन्दै सबैजनालाई जय श्रमदान, सबैजना जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय माटो भन्दै हाम्रो आजको कार्यक्रम समापन गर्नको लागि यसै भद्रपुर वडा नम्बर 4 का संयोजक 4 को अध्यक्षज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै केही छोटो छोटो मिठो मन्तव्य पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय श्रमदान।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण श्रमदाताहरूमा जय श्रमदान, जय माटो। आज हामी भद्रपुर नगरपालिका वडा नम्बर 2, 3 र 4 को वडा समितिको संयुक्त आयोजनामा आज हामी श्रमदानमा सरिक भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउँदै आजको हाम्रो यस श्रमदान कार्यक्रम अत्यन्तै उपलब्धिमूलक, अत्यन्तै हर्षोल्लासका साथ भएको यहाँ सम्पूर्णलाई जानकारी गराउँदछु। आज हामीले भद्रपुर 3 र 4 को सिमानामा अवस्थित बाघेहोलीदेखि ज्ञानेचोकसम्मको जुन जीर्ण अवस्थामा रहेको बाटोलाई हामीले मर्मत समार कार्य गऱ्यौँ। त्यसै गरी हामीले भद्रपुर 4 मा रहेको देउनादेखि उत्तरपट्टिको शमशान घाटको झाडी पनि हामीले सरसफाइ गर्ने कार्यक्रम सम्पन्न गरेको यहाँहरू सम्पूर्णलाई जानकारी गराए। त्यसै गरी हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, विशेष गरी युकेबाट बसन्त फुम्बो लिम्बू, त्यसै गरी साइप्रसबाट निशा नेम्बाङ बहिनी, त्यसै गरी हामीलाई 10 थान बेल्चा उपलब्ध गराउनुहुने आदरणीय जनकल्याण आधारभूत विद्यालयका पूर्व प्रधानाध्यापक तथा भद्रपुर 3 का निवासी, हाल हङकङमा कार्यरत हाम्रा आदरणीय गुरु सेतुमान राईज्यूले हामीलाई 10 थान बेल्चा उपलब्ध गराउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस श्रमदान कार्यक्रम यहीँ सकिएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय श्रमदान, जय माटो, जय देश।